यो मेरो पहिलो रचना हो र यस प्रकार भन्दाखेरि मेरो लोक संस्कृतिमा अभिरुचि बचपना अवस्थादेखि नै भएकोले म मैथिली साहित्य संस्कृतिको बारेमा सुरु सुरुमा मैले लेख्न थालेको हो। त्यसपछि नेपालीमा नेपाली समीक्षामा मैले हात हालेँ, लेख्न थालेँ। त्यस बखत सुनधारामा एकाडेमी थियो अनि मैले भवानी भिक्षुजीलाई भेट्न गएको थिएँ। उहाँले मलाई के सल्लाह दिनुभयो भने नेपाली साहित्यमा समालोचनाको अभाव छ, तिमी समालोचना लेख। त्यसपछि म समालोचनामा लेख्न थालेँ। तर मेरो आन्तरिक अभिरुचि लोक साहित्य, लोक संस्कृतिमै थियो र जुन मेरो प्राणवायुको समान थियो त्यसमा मैले कलम चलाउन थालेँ। यो लोक संस्कृति भन्दाखेरि मलाई कस्तो लाग्छ भने यो साहित्यको भन्छ, folk culture is the father of literature। जर्मनीमा यसको सबभन्दा पहिला आविर्भाव भयो, त्यसपछि अब संसारभरिमा व्याप्त छ। अहिले फोकलोरको डिपार्टमेन्ट हरेक युनिभर्सिटीमा छ, तर हाम्रो युनिभर्सिटीमा छैन। त मेरो लोक रुचि यो अभिरुचि भएकोले म लेख्दै गएँ, लेख्दै गएँ। म यसबाट के हुन्छ के हुँदैन, मेरो के अरे साहित्यिक जीवनमा यसले के योगदान देला भने मैले आशै नगरिकन लेख्दै गएँ, लेख्दै गएँ। अनि यो मेरो विषय भएकोले मैले फुलब्राइट स्कलरसिपमा 3 चोटि मैले अप्लाई गरेको, तर मैले पाइनँ। फुल तेस्रो चोटिमा अप्लाई गर्दाखेरि मैले पाएँ। फोकलोर्स अफ नेपालमा फोक टेल्स अफ नेपाल टपिकमा मैले पोस्ट डक्टरल रिसर्च गरेँ इन्डियाना युनिभर्सिटी अमेरिकामा। त्योभन्दा पहिला उहाँले भनिसक्नुभयो कि दिल्ली विश्वविद्यालयबाट मैले हिन्दी साहित्यमा एमए गरेको। यसरी मेरो अभिरुचि लोक साहित्यमा, लोक संस्कृतिमा र त्यो मेरो आत्माको धेरै नजिकको विषयवस्तु भएकोले म त्यसमा आफूलाई अभिव्यक्त गर्न थालेँ। मलाई थाहा थिएन यो लोक संस्कृति, लोक साहित्यको पनि यत्रो महत्त्व छ भन्ने कुरो। तर जब मेरो सेलेक्सन भयो फुलब्राइटमा त मैले यसैमा लागेँ र जब मेरो सेलेक्सन भएपछि म इन्डियाना युनिभर्सिटी ब्लुमिङटनमा गएँ। त्यहाँको लाइब्रेरियन एकजना लेडी हुनुहुन्थ्यो, उहाँले वास्ता गर्नुहुन्न थियो मलाई। म लाइब्रेरीमा गएँ अनि त्यहाँ मैले मेरो किताब, फर्स्ट बुक मेरो फोक कल्चर अफ नेपाल मभन्दा पहिला त्यहाँ पुगिसकेको रहेछ। मैले त्यो किताब लगेर उहाँलाई देखाएँ, यो मेरो किताब हो भनेर। त्यसपछि उहाँले अलिअलि मलाई या मेरो रिसर्चमा इन्ट्रेस्ट लिन थाल्नुभयो। अदरवाइज उहाँले मलाई वास्ता गर्नुभएको थिएन। तर अब गर्ने के, अब पोस्ट डक्टर छ, 6 महिनाको लागि म गएको। फेरि म त्यस बखत यो इलेक्सन कमिसनमा जोइन्ट सेक्रेटरी थिएँ म। हुन त मैले टिचिङबाट सुरु गरेको हो आफ्नो केरियर र 23 वर्षसम्म मैले युनिभर्सिटीमा पढाएको। सुरु गरेको मैले पद्मकन्या कलेजबाट। त्यसपछि म पिएचडी गर्न गएँ दिल्ली युनिभर्सिटीमा। त्यो पनि मैले कोलम्बो योजना अन्तर्गत, कोलम्बो प्लान थियो त्यस बखत, त्यस अन्तर्गत मैले पिएचडी गर्न गएको। मैले माग गरेका थिएँ कि मलाई दिल्ली पठाउनुहुन्छ भने म जान्छु, नत्र अरू ठाउँमा म जान्न। तर मलाई संजोगवश दिल्ली नै पठाउने निर्णय भएपछि म गएँ, दिल्ली गएँ। त्योभन्दा पहिला लेक्चररको इन्टरभ्यू थियो त्रिभुवन युनिभर्सिटीमा। त्यसमा डाक्टर नगेन्द्र, दिल्ली युनिभर्सिटीको head of the department expert भएर आउनुभएको थियो। मेरो इन्टरभ्यू लिनुभयो। अरू अरू पनि तिन चारजना क्यान्डिडेट थिए। मेरो सेलेक्सन भयो। तर मैले युनिभर्सिटी सर्भिस जोइन गरिनँ। म पद्मकन्या कलेजमा लेक्चरर भइसकेको थिएँ। डाक्टर मोहन प्रसाद लोहनी पनि उहाँ पहिलादेखि नै मभन्दा सिनियर हुनुहुन्छ, इङ्ग्लिस डिपार्टमेन्टमा हुनुहुन्थ्यो। अङ्गुर बाबा जोशी प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँसित मैले एडभाइस लिएँ, म के गरौँ तपाईँको कलेजमा? त्यो यो पद्मकन्या त्यस वखत गभर्मेन्ट कलेज थियो, युनिभर्सिटीको आङ्गिक क्याम्पस या कलेज थिएन। उहाँले के भन्नुभयो भने, तिमी यहीँ बस्दा राम्रो हुन्छ, यो पर्मानेन्ट जब हो, युनिभर्सिटी नयाँ नयाँ खुलेको छ, त्यहाँ डिपार्टमेन्ट पनि नयाँ छ, यहीँ बस्दा राम्रो हुन्छ भनेर भन्नुभयो उहाँले, अङ्गुर बाबा जोशीजीले। अनि म त्यो युनिभर्सिटीको जब जोइन नगरिकन पद्मकन्या कलेजमै बसेँ। त्यहाँ साहित्यकारहरू हुनुहुन्थ्यो त्यस वखत, तुलसी दिवस, डाक्टर तारानाथ शर्मा, त्यस वखत उहाँले पिएचडी गर्नुभएको थिएन। डाक्टर मोहन प्रसाद लोहनी उहाँ अङ्ग्रेजी डिपार्टमेन्टमा, डाक्टर तारानाथ शर्मा अङ्ग्रेजी डिपार्टमेन्ट, शिव गोपाल रिसाल नेपालीमा हुनुहुन्थ्यो। एउटा साहित्यिक माहौल मैले त्यहाँ पाएँ। उहाँहरूको संसर्ग र सान्निध्यले गर्दाखेरि म पनि साहित्यमा अभिरुचि लिन थालेँ अनि अलिअलि नेपालीमा लेख्न थालेँ। उहाँहरूले सराहना गर्नुभयो, ठिक छ, तिमी लेख्दै जाऊ, लेख्दै जाऊ भनेर भन्नुभयो। यसरी मेरो लेखन यात्रा सुरु भएको।
धन्यवाद। धेरै प्रश्नहरूको उत्तर लगभग एउटै प्रश्नभित्र यहाँले दिइसक्नु भएको छ, त्यही भएर मैले ध्यानपूर्वक सुनेँ, बिचमा प्रश्न गर्नै मन लागेन। आवश्यकता भयो भने मात्रै प्रश्न गर्ने हो। अब यसरी लगभग त्यो प्रेरणाका कुराहरू पनि आए, साहित्यकारसँग जोडिएपछि, अब अनुसन्धानको महत्त्व बुझेर यहाँको खोजी भएपछि यिनै कुराले प्रेरित हुँदै हुँदै यहाँ अगाडि बढ्नुभयो, लोक संस्कृति हुँदै साहित्यिक लेखनतर्फ। यसरी अब नेपालदेखि भारत अनि अमेरिकासम्म जुन शैक्षिक यात्रा यहाँहरूको भयो नि, त्यसले चाहिँ आफ्नो पहिलेको दृष्टिकोण र त्यो यात्रा पछाडिको दृष्टिकोणमा कसरी परिवर्तन आयो?
यो स्वाभाविक हो कि म जीवनमा पहिलोचोटि दिल्ली गएको, त्यो पनि त्यही पिएचडीको सिलसिलामा। अनि नेपाल र इन्डियामा के फरक छ त्यो थाहा पाएँ। मलाई डाक्टर नगेन्द्रले के सोध्नुभयो भने, तिमी हिमालयको तुलना गर्न विन्ध्याचलसित गर्न, विन्ध्याचलको के अरे तुलना हिमालयसित गर्न आएको हो भनेर मलाई भन्नुभयो उहाँले। एक दिन उहाँको क्वार्टरमा जाँदाखेरि बिहान खाजा खाने बेलामा उहाँले त्यसमा डाक्टर लक्ष्मीनारायण सुधांशु, धेरै प्रसिद्ध लेखक हो, सिन्दुरको होली उहाँको किताब छ, उहाँहरू पनि हुनुहुन्थ्यो। मलाई त्यस्तो भन्नुभयो कि तिमी विन्ध्याचलको तुलना हिमालयसित गर्न आएको हो। मेरो विषय थियो हिन्दी और नेपाली समसामयिक कविता तुलनात्मक अध्ययन। त्यसलाई दृष्टिकोण गरेर उहाँले त्यो प्रश्न गर्नुभएको थियो। मैले के भने भने, ठिक छ, हिन्दी साहित्य हिमालय जस्तो व्यापक छ, विशाल छ, तर नेपाली साहित्य पनि उसको पनि अस्तित्व छ, अस्मिता छ, उसको पनि महत्त्व छ। त्यसोले मैले तुलनात्मक अध्ययन गर्न आएको हुँ यहाँ भनेर मैले भनेँ, होइन। त्यसपछि अब म त्यहाँ आफ्नो रिसर्चमा लागेँ। डाक्टर नगेन्द्र हेड त्यस बखत हुनुहुन्थेन, उहाँको टर्म सिद्धिसकेको थियो। डाक्टर सावित्री कुमार सिन्हा उहाँ हेड भइसक्नु भएको थियो। उहाँको पनि अब ब्रेस्ट क्यान्सरबाट डेथ भयो। त्यसपछि डाक्टर रामदरस मिश्रको नाउँ सुन्नुभएको होला, उहाँ पनि धेरै प्रसिद्ध उपन्यासकार, कथाकार, कवि हुनुहुन्थ्यो। उहाँको अन्डरमा मैले पिएचडीको थेसिस लेख्न थालेँ।